प्रस्तुत छ कार्तिक महिनाको 13 गते बिहिबारको दैनिक राशिफल। दर्शक मित्र नमस्कार, म प्रस्तोता गंगा सागर उपाध्याय सदाका झैँ आजको राशिफलको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै आज पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। त्यस्तै ज्योतिष परामर्श लिनुपर्नेछ, चिना हेराउनु पर्नेछ भने तपाईले फेसबुकमा गएर GGTV Nepal search गर्नुभयो भने त्यहाँ एउटा पेज भेट्नुहुन्छ र त्यहाँ म्यासेज मार्फत बुझ्न सक्नुहुन्छ भने तपाईले तल स्क्रिनमा देखिएको नम्बरमा कल गरेर पनि बुझ्न सक्नुहुनेछ, अनलाइन सेवा लिन सक्नुहुनेछ। र तपाईँ आज जन्मदिन पर्नुहुने सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र अब लाग्दछु आजको प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक महिनाको 13 गते बिहिबार, तदनुसार इस्वी सम्वत 2020 अक्टोबर 29 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। आज अर्घाखाँची सराय पर्व रहेको छ भने भोलि कोजाग्रत व्रत धनिष्ठा पञ्चक दिउँसो 3:47 समाप्त हुन्छ। चान्द्रमान अनुसार आश्विन शुक्ल पक्षको त्रयोदशी तिथि दिउँसो 3:25 रहनेछ। त्यसपछि चतुर्दशी तिथि लाग्नेछ। नक्षत्र उत्तर भाद्रपदा दिउँसो 1:18 रहनेछ। त्यसपछि रेवती लाग्नेछ। विष्कुम्भादि योगमा हर्षण योग रात्रि 4:35 रहनेछ। त्यसपछि वारियान योग लाग्नेछ। आनन्दादि योगमा छत्र योग करण गर रात्रि 4:24 रहनेछ। त्यसपछि भद्रा लाग्नेछ। श्री सूर्य तुला राशिमा, चन्द्रमा मीन राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6:13 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:20 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण पहेँलो, बारसुल दक्षिण दिशा, काल राहु पनि दक्षिण दिशामा। तपाईले आज कुनै पनि नवीन कामकृत्यहरू आरम्भ गर्नुपर्नेछ भने आजको लागि शुभ दिशा उत्तर र पश्चिम दिशा रहेको छ। यो दिशातिर फर्किएर काम कार्यको आरम्भ गर्नु उचित मानिन्छ भने सुखकर तपाईको यात्रा पनि रहनेछ यदि यो दिशातिर यात्रा गर्नुभयो भने। आजको लागि शुभ रङ रहेको छ हल्का हरियो र पहेँलो रङ। अपरझट छ, जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने दोष निवारणका निम्ति आजको दिनमा थोरै दही खाएर यात्रामा निस्कनु समेत शुभ हुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 1:10 देखि 2:33 रहनेछ। यमगण्डकाल बिहान 6:13 देखि 7:37 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय पूर्वाह्न 10:23 देखि 11:47 रहनेछ। लाभ समय पूर्वाह्न 11:48 देखि दिउँसो 1:10 रहनेछ। शुभ समय बेलुका 3:57 देखि 5:20 रहनेछ। अमृत समय बेलुका 5:21 देखि 6:57 रहनेछ र अन्त्यमा चर समय बेलुका 6:58 देखि 8:33 रहनेछ। आज जन्मने सम्पूर्ण शिशुको मीन राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर बताइएको शुभलाभ अमृत समयलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलो पटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। त्यस्तै गरी भिडियोप्रति कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छ भने पनि कमेन्ट गरिदिनु होला। सुधार्न सक्ने कुराहरू सुधारेर अनि आगामी श्रृङ्खलामा त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्नेछु भन्दै अब लागौँ आजको राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि आजको दिनमा पनि तपाईँको राशिदेखि 12औं भाव अर्थात् 12औं राशिमा नै चन्द्रमा ग्रह रहने भएको हुनाले केही खर्चिलो दिन मान्न सकिन्छ। सञ्चित धन रकम खर्च हुने र अनावश्यक कार्यमा अरूको काम कार्यमा भुल्ने, आफ्ना महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत पनि देखिन्छ। त्यसकारणले आजको दिनमा तपाईँले नवीन कामकृतिहरू र नवीन क्षेत्रको प्रवेश, नवीन तपाईँले सम्झौताहरू गर्नुभन्दा पनि अघिल्ला दिनहरू थालेका अपुरा काम कार्यहरू के के छन् तिनलाई निरन्तरता दिनुहोला, त्यो तपाईँका लागि आवश्यक देखिन्छ। केही बढी खर्च बढ्ने अनावश्यक रूपमा र पछि गएर अर्थ अभावको कुराहरू पनि देखिन सक्दछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्, आय आर्जन त राम्रो हुन्छ, तर अरूको लहैलहैमा लाग्दाखेरिमा अनावश्यक क्षेत्रमा लगानी गरिन सक्छ, त्यसतर्फ समेत विशेष सजग सतर्क रहन आवश्यक देखिन्छ। त्यस्तै गरी घर परिवारमा पनि सामान्य केही मनमुटावका स्थितिहरू सिर्जना हुनेछन्। अघिल्ला दिनहरूबाट बन्दै आएका काम कार्यहरूमा समेत कता कता विघ्न बाधाको अवस्था देखिन्छ। स्वास्थ्य अवस्थालाई ध्यान नदिँदा, आहार विहारमा ध्यान नदिँदा स्वास्थ्य कमजोर बन्ने सङ्केत देखिन्छ। एकदमै त्यसतर्फ समेत सजग सतर्क रहन आवश्यक देखिन्छ। र तपाईँले गर्ने व्यवहारमा, बोलीमा विशेष संयमता, लचिलो बन्नुहोला, मैत्रीभाव कायम राख्नुहोला। रुष्ट भावना र क्रोधी तपाईँको स्वभावलाई भने त्याग्नु पर्दछ। आज मेष राशि हुनेजनहरू एकदमै तपाईँले एकसुरो बानी रहँदाखेरिमा धेरै व्यक्तिहरू टाढिने सम्भावना पनि देखिएको छ। अलि संयम, सजग, सतर्क रहेर अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा यो 12औं भावमा चन्द्रमा ग्रह रहे तापनि के लगनशील रहँदाखेरिमा नयाँ नयाँ चिज, नयाँ नयाँ टेक्निकहरू सिक्न सकिने अवस्था देखिन्छ। त्यसकारणले निरन्तरतालाई अगाडि बढाउन आवश्यक देखिन्छ। अल्छी नगर्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू दिन अलि झन्झटिलो रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएको जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ, तर गरेको लगानीबाट पनि त्यति राम्रो प्रतिफल आउने छैन। त्यही अनुरूप अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद बन्ने सम्भावना देखिन्छ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला र यो सम्बन्धलाई हेर्दा आजको दिनमा तपाईँका लागि शुभकारक समय रहनेछ 40% मात्र। स्वास्थ्य कमजोर रहनेछ। आहार विहारमा ध्यान दिनुहोला। समय तालिका बनाएर काम कार्यलाई अगाडि बढाउनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको लागि शुभकारक समय 40% मात्र रहेको छ। तपाईँ मेष राशि हुनेजनहरू यिनै कुराहरूलाई ध्यान पुर्याउँदै अगाडि बढ्नुहोस्। दिन सुखमय र उन्नतिकारक पनि बन्नेछ। तपाईँका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या पनि आयमूलक कार्यमा ध्यान जाने र आय ह्वात्तै बढेर जाने अवस्था देखिन्छ। त्यसकारणले आर्थिक दृष्टिकोणले आजको दिन विशेष उन्नतिकारक मान्न सकिन्छ। गरेका क्रियाकलापहरूबाट तत्कालै प्रतिफल मिल्ने भएको हुनाले कुनै पनि जिम्मेवारी मिल्यो भने, कुनै पनि मौका मिल्यो भने पछि नहट्नुहोला, निरन्तर अगाडि बढ्नुहोला। साझेदारी काम कार्यबाट तपाईँको पक्षमा ज्यादा लाभ मिल्ने अवस्था पनि देखिएको छ। आय आर्जनका स्रोतहरू बन्नेछन्। नयाँ नयाँ काम कार्यहरूले तपाईँलाई पछ्याउनेछन्। धेरै व्यक्तिहरू तपाईँप्रति नतमस्तक बन्नेछन्। तपाईँको काम गर्ने कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्ने अवस्था पनि आजको रहेको छ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। परिवारजनका आवश्यकता पुरा गर्न सकिनेछ। दिगो फाइदा हुने खाले काम कार्यको तपाईँले थालनी पनि गर्न सक्नुहुनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। गरेका काम कार्यबाट प्रशस्तै लाभ मिल्नेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ र यो एकादश भावमा अर्थात् 11औं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा विशेषतः काम गर्ने जोस जाँगर बढेर जाने, प्रेम प्रेमिका बीचको सम्बन्ध विशेष प्रकार रहने र आर्थिक क्षेत्रमा राम्रो फड्को मार्न सकिने, त्यस्तै गरी सवारी साधनको उचित रूपमा प्रयोग गर्न सक्दाखेरिमा बिग्रिने आँटेका अन्तिममा पुगेका काम कार्यलाई समेत सुधारेर अगाडि लग्न सकिने र जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिहरू प्रशंसामा जुट्ने, धेरै व्यक्तिको विश्वासको पात्र बन्न सकिने अवस्था पनि देखिन्छ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। केही खर्चको मात्रा त बढ्छ र पनि त्यो परोपकारी क्षेत्रमा, धार्मिक क्रियाकलापमा, अरूको उन्नति प्रगति हुने क्षेत्रमा गरिने भएको हुनाले मन आनन्दित रहनेछ। त्यस्तो धेरै नकारात्मक क्षेत्रमा खर्च हुने अवस्था पनि आजको दिनमा रहेको देखिँदैन। कुनै व्यक्तिहरूलाई धन रकम दिनुभएको थियो अथवा आफूले लिनुभएको थियो भने पनि चुक्ता गर्न सक्नुहुनेछ, उठाउन सक्नुहुनेछ। आज पहल गर्नु उचित हुनेछ। वृष राशि हुने जनहरू समग्रतामा दिन उन्नतिदायक रहेको हुनाले अगाडि बढ्नु नै तपाईँका लागि उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा यो 11औं भावको चन्द्रमा ग्रहले फाइदालाई बढी हेर्दा केही अध्ययन कमजोर बन्छ कि भन्ने अवस्था हो। निरन्तरता दिनुहोस्, बुझ्न सिक्न भने तपाईँले सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि दिन अति उत्कृष्ट रहेको छ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ लिन सकिने र पहिला गरेको लगानीबाट आय आर्जन राम्रो मिल्ने अवस्था देखिन्छ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 85%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि दिन सुख सन्तोष मिल्ने खाले समय रहेको छ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। नयाँ जिम्मेवारीहरू पनि बढेर जानेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही विवाद थियो भने पनि क्रमशः सुल्झनेछ, सम्बन्ध निकट बन्नेछ। ती व्यक्तिहरूसँग बसेर रमाइलो वातावरण पनि बिताउन पाउनुहुनेछ। त्यसकारणले यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 65%। स्वास्थ्य अवस्था ठिकठाकै रहनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा पनि आजको दिनमा 65% नै शुभकारक समय रहेको छ। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रहेको छ गाढा पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा पनि तपाईँको राशिदेखि कर्म भावमा नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ, कार्यसिद्धि भन्ने फल मिल्दछ। मनमा इच्छा आकाङ्क्षाहरू बढ्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न पनि सक्नुहुनेछ। त्यस्तै गरी कर्म क्षेत्रमा नवीन जिम्मेवारीहरू बढ्नेछ। दाम, नाम, इज्जत, प्रतिष्ठामा वृद्धि विकास भएर जाने समय पनि रहेको छ। तपाईँले गरेको काम कार्यले समाजमा बेग्लै तरङ्ग पैदा गर्नेछ। सामाजिक काम कार्यमा समेत अग्रसर भइनेछ अनि गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरू प्रभावित बन्ने, सामाजिक पद प्रतिष्ठा पनि बढेर जाने आजको दिन रहेको छ। काम कार्यहरूमा मान्यजनहरूको, अग्रज व्यक्तिहरूको विशेष साथ सपोर्ट मिल्ने, पिताको सहयोगबाट थालेका काम कार्यहरूले दीर्घकालीन रूपमा लाभ लिन सकिने सम्भावना पनि देखिएको छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ उठाउन सकिनेछ। व्यवसायबाट राम्रै लाभ मिल्ने अवस्था पनि आजको रहेको छ। आज गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा लिन सकिनेछ। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले तपाईँलाई प्रभावित तुल्याउनेछ र आज विशेष गरेर विशिष्ट जनसँग सहकार्य गर्न पाइने, नेतृत्वगणको प्रिय पात्र बनिने र इमान्दारिताको पात्र बन्न सकिने अवस्था देखिएको हुनाले मिथुन राशि हुने जनहरू तपाईँलाई आज कुनै पनि जिम्मेवारीहरू प्राप्त भयो भने, कुनै पनि तपाईँलाई मौका मिल्यो भने पछि नहट्नुहोला। त्यसलाई वहन गरेर ग्रहण गरेर अगाडि बढ्दाखेरिमा दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। र यो दशम भाव अर्थात् कर्मस्थानको चन्द्रमा ग्रहका प्रभावले कर्म क्षेत्रमा नवीन परिवर्तनको सम्भावनाहरू, रोजगारीको खोजीमा हुनुहुन्छ भने केही प्राप्तिको योग समेत देखिन्छ भने नोकरीमा प्रशंसा मिल्ने, गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरू प्रभावित बन्ने, सन्तुष्ट दिलाउन सकिने अवस्था पनि देखिन्छ। लामो समयदेखि रोकिएका काम कार्यलाई अगाडि बढाउन पनि सकिनेछ। तपाईँका लागि आजको दिनचर्या सुखद नै मान्नु पर्दछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन सुखकर नै र शुभ कारक नै देखिन्छ। मिहिनेत अनुरूपको प्रतिफल पाइनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट रहेको छ। नयाँ जिम्मेवारीहरू लिनु र पहिला लिएका जिम्मेवारीहरूलाई पूर्ण गर्नु पनि तपाईँका लागि शुभ कारक नै रहेको छ। निरन्तर रूपमा अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 80%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन मध्यमप्रद रहन्छ र पनि गरेको लगानीबाट भने दीर्घकालीन रूपमा फाइदा लिन सक्नुहुनेछ। यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटाव भए तापनि सुल्झनेछन्, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। क्षणिक भरमा नै त्यो हराएर जानेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। तपाईँ मिथुन राशि हुने जनहरू तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठातृदेवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गरौँ। तपाईँको राशिदेखि नवम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्दछ। धार्मिक गतिविधिमा अगाडि बढ्न सकिनेछ। आजको दिन आफ्ना लागि भन्दा अरूका काम व्यवहारमा खटिने र अरूको उन्नति प्रगतिमा सघाउने खाले दिन पनि भनेर चिन्न सकिन्छ। सामाजिक काम कार्यबाट जस मिल्ने, नयाँ पद प्रतिष्ठाको योग समेत देखिएको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईलाई जिम्मेवारी बन्नेछ भने नयाँ सम्भावना बोकेर आएको दिन पनि रहेको छ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सकिनेछ। सकारात्मक ऊर्जा मिल्नेछ। सकारात्मक व्यक्तिको सङ्गत गर्न पनि पाइनेछ। अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू पनि साथ समर्थनमा आउन र तपाईँले गरेको काम कार्य देखेर प्रभावित बन्ने अवस्था पनि देखिएको छ। आज अनावश्यक र फजुल काम कार्यहरूमा लाग्ने समय रहेको छैन। बौद्धिक चिन्तन गरेर अगाडि बढ्नुहोला। अघिल्ला दिनहरूमा र लामो समयदेखि रोकिएका के के काम कार्यहरू छन् तिनलाई पहल गर्नुहोला, बन्ने सम्भावना ज्यादा देखिएको छ। र आज तपाईँका कुरा काट्ने व्यक्तिहरू पनि पछि नै हट्नेछन्, ती व्यक्तिहरू पराजित भएर जानेछन् भने तपाईँको सिप क्षमताद्वारा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। धार्मिक गतिविधिमा संलग्न हुन पाइनेछ र प्रतिभाका काम कार्यमा भाग लिँदाखेरिमा समेत उच्च स्थान हासिल गर्न सकिनेछ। सृजनात्मक कलाको वृद्धि विकास भएर जानेछ। तपाईँलाई आज नयाँ जिम्मेवारीहरू मिल्यो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर म गर्न सक्छु भनेर आत्मबल आत्मविश्वासका साथ अगाडि बढ्नु उचित हुनेछ। कर्कट राशि हुनेजनहरू निरन्तर रूपमा अगाडि बढ्नुहोस्, यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नु उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा यो नवम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा राम्रो सकारात्मक फल नै मिल्नेछ। अझ अध्यात्मतर्फ मन केन्द्रित हुनेछ, दर्शनतर्फ मन केन्द्रित हुनेछ। यो अवस्थालाई हेर्दा तपाईँ विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल 65% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, बढेको जिम्मेवारीलाई उचित रूपमा वहन गर्न सक्नुहुनेछ र सुख सन्तोष मिल्ने समय रहेको हुनाले तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन सुख सन्तोष मात्र रहनेछ, तर गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा बटुल्न सकिनेछ। त्यसकारणले तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना केही मनमुटाव थिए भने पनि सुल्झनेछ र सम्बन्ध झन् निकट बन्दै जानेछ। मन मिल्ने व्यक्तिसँगको जम्काभेटले मन फुरुङ्ग पनि बन्नेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभकारक समय 65% रहेको छ भने स्वास्थ्य अवस्थामा समेत सुधार आउनेछ, तन्दुरुस्तीको अनुभूति हुनेछ, काम गर्ने जोस जाँगर बढेर जानेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 65% नै शुभकारक समय रहेको छ। तपाईँ कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ रहेको छ गाढा पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्यलक्ष्म्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि आजको दिन पनि केही कमजोर नै रहन सक्दछ। अष्टम भावमा नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले आफ्ना महत्त्वपूर्ण काम कार्यहरू एकातिर छन्, आफू भने बेकाममा समय व्यतीत गरिनेछ। आफ्ना लागि भन्दा अरूका काम कार्यहरूमा बढी खट्नुपर्ने अवस्था पनि देखिनेछ। त्यस्तै गरी आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग केही मनमुटाव हुने अवस्था पनि देखिनेछ। तपाईँले विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्, त्यसकारणले अरूले गरिदिन्छन् के अरे, अरूले साथ गर्छन् के अरे भनेर कुनै पनि काम कार्यको जिम्मेवारी नलिनुहोला। आवेशमा आएर निर्णय लिँदाखेरिमा समेत पछि गएर पछुताउनु पर्ने अवस्था पनि आउन सक्दछ। नयाँ जिम्मेवारीहरू लिनु उचित देखिँदैन। आफ्ना दैनिक गतिविधिमा तपाईँले मन केन्द्रित गर्नुहोस्, लागि परेर अगाडि बढ्नुहोस्। कठोर बोली व्यवहारका कारणले गर्नाले आफन्तजन, इष्टमित्र र मान्यजनसँग समेत केही मनमुटाव र भनाभन हुने अवस्था पनि आउन सक्दछ। बोलीमा सजगता अपनाउनु होला। आफ्ना दैनिक क्रियाकलापमा समेत केही व्यक्तिहरूले तपाईँलाई समस्या ल्याउन सक्दछन्, विपक्षीहरूको मुकाबिला गर्नुपर्ने अवस्था आउन सक्दछ। एकदमै सतर्क रहेर अगाडि बढ्नुहोस् र आज तपाईँले फजुल खर्चमा समेत नियन्त्रण गर्नुहोला। अरूको लहैलहै र अरूको उक्साहटमा लाग्दाखेरिमा अनावश्यक क्षेत्रमा तपाईँको धन रकम खर्च पनि हुन सक्दछ। सञ्चित धन रकम तपाईँले कता कता अरूको उक्साहटमा खर्च गर्ने अवस्था पनि आउन सक्दछ। मन चिन्तित रहनेछ। साना साना कुरामा अल्झने र आफ्ना दैनिक गतिविधिलाई अगाडि बढाउन नसकिने सम्भावना पनि देखिएको हुनाले तपाईँ सिंह राशि हुने जनहरू अलि सजग, अलि सतर्क रहेर आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहनुहोस्। मान्यजनको र पिताको सहयोगद्वारा काम कार्यलाई अगाडि बढाउनु उचित हुनेछ। पारिवारिक समस्याले समेत केही सताउनेछ आजको दिनमा। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू केही ढिलो गएर मात्र बुझ्ने र केही ढिलो गएर मात्र तपाईँले सिप सिक्न सकिने अवस्था देखिएको छ। त्यसकारणले आज अलि निरन्तरता दिन आवश्यक देखिन्छ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 50%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि दिन अब्जसिलो रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएको जिम्मेवारीलाई उचित रूपमा इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। आय आर्जन राम्रो हुनेछ, तर गरेको लगानी पनि त्यति राम्रो देखिँदैन। क्षणिक भरमा नै घाटा बेहोर्नुपर्ने अवस्था देखिन्छ। नयाँ लगानी नगर्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद बन्नेछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 35% शुभकारक समय रहेको छ। स्वास्थ्य पनि कमजोर रहनेछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 35% नै शुभकारक समय रहेको छ। तपाईँ सिंह राशि जनहरू यही अनुरूप तपाईँले कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ ध्वासे वा कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या पनि सुखद र तपाईँको सुख सन्तोष रहने अवस्था नै देखिन्छ। सप्तम भावमा नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुन्छ, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। त्यस्तै गरी जब सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ आकर्षण शक्ति बढेर जानेछ। सहजै अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सकिनेछ। विशेषतः आजको दिनमा विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। कामको चाप र थकाइबाट मुक्त रहेर तपाईँ विश्राम लिन समेत सक्नुहुनेछ। समयमा नै आफ्ना काम कार्यहरू सकेर घुमफिरको वातावरण समेत आज बन्नेछ। परिवारजनको त्यस्तै गरी साथीभाइको राम्रो साथ सहयोग मिल्नाले तपाईँका जस्तोसुकै अप्ठ्यारा परिस्थितिलाई समेत छिचोल्दै अगाडि बढ्ने आजको दिन पनि रहेको छ। मित्रताको बन्धन कसिनेका साथै दाम्पत्य सुख सन्तोष पनि मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत आज देखिएको छ। अतिथिका रूपमा सम्मान पाइनेछ। रमाइलो छोटो यात्राको सम्भावनालाई नकार्न सकिँदैन। प्रयत्न गर्दा व्यावसायिक क्षेत्रमा देखिएका समस्याहरूलाई समेत सुल्झाउन सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। कन्या राशि हुनेजनहरू आजको दिनमा यो सप्तम भावमा चन्द्रमा ग्रह रहने भएको हुनाले नेतृत्वगणको प्रिय पात्र बनिने र अरू व्यक्तिहरूलाई सहजै तपाईँले आकर्षण दिलाउन सक्ने त्यो खाले कला तपाईँमा रहेको हुनाले आज कुनै पनि जिम्मेवारीहरू मिल्यो भने, कुनै पनि अवसर मिल्यो भने के हुन्छ भनेर त्यसलाई त्यो शङ्काको भरमा पछि नहट्नुहोस्। तपाईँले ग्रहण गर्नु, लिनु उचित हुनेछ र कुनै पनि समस्याहरू आइलाग्यो भने घर परिवारमा सरसल्लाह गरेर अगाडि बढ्नुहोस् र विपरीत लिङ्गीको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस्। अवश्य नै सफल बन्न सक्नुहुनेछ, तपाईँ लक्ष्यमा पुग्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज चालेका कदम सफल बन्नेछन्, तर के अल्छीपना भने देखिन सक्दछ। त्यसलाई त्याग्नुहोला, निरन्तरता दिनुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछ, बढेको जिम्मेवारीलाई परिपूर्ति गर्न सक्नुहुनेछ। समय विशेष उत्कृष्ट मान्नु पर्दछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ लिन सकिने र आज आय आर्जन पनि राम्रो हुने अवस्था देखिन्छ। आर्थिक क्षेत्रमा उन्नति प्रगति गर्न सकिनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने पनि सुल्झनेछ। सम्बन्ध एकदमै निकट रहने अवस्था देखिन्छ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 70% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्थामा क्रमिक सुधार आउनेछ र स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ। तपाईँ कन्या राशि जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ रहेको छ उज्यालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि।
तपाईँ तुला राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि छैटौँ भाव अर्थात् छैटौँ राशिमा नै आजको दिनमा पनि चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्दछ। उत्तम मार्गबाट भनेको दुःख कष्ट गरेर परिश्रम गरेर धनार्जन गर्न सकिनेछ। पहिलादेखि रोकिएका वित्तीय कारोबारलाई अगाडि बढाउन पनि सकिनेछ। शत्रु पक्षहरू र प्रतिद्वन्द्वीको तपाईँले योजनालाई थाहा पाएर अनि त्यसलाई निराकरण गर्न पनि सक्नुहुनेछ। आजको दिनमा विपक्षीहरू कमजोर भएर जाने दिन पनि रहेको छ। बन्द व्यापार तथा उद्योग धन्दाबाट समेत राम्रो आय आर्जन मिल्नेछ, आम्दानी बढ्नेछ, फाइदा उठाउने समय रहेको छ। वैदेशिक क्षेत्रका अपुरा कामकृतिहरू सरल तवरले बढ्नेछन्। पुराना लेनदेन र बाँकी बक्यौतालाई आज तपाईँले हल गर्न सक्नुहुनेछ। साथीभाइसँगको तपाईँको सम्बन्ध एकदमै मजबुत बन्दै जानेछ। कामको चाप बढ्दाखेरिमा स्वास्थ्यमा भने केही कमजोरीपना देखिन्छ। आहार विहारको तालमेल नमिल्दा स्वास्थ्यको ख्याल गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही झन्झट आइलाग्यो भनेर जिम्मेवारीबाट पछि नहट्नुहोला, निरन्तर लाग्नुहोस्। लडेर आफ्नो अधिकार प्राप्त गर्ने र वहन गर्ने पनि दिन मान्न सकिन्छ। अन्यथा अन्य कुराहरू भने विशेष शुभकारक रहेको छ। काम गर्ने जोस जागर बढ्नेछ, उत्तरदायित्व बढ्नेछ, सामाजिक काम कार्यमा मन जानेछ र गरेका काम कार्यहरूबाट समेत धेरै व्यक्तिहरू प्रभावित बन्ने, नयाँ पद प्रतिष्ठा मिल्ने खाले समय पनि रहेको छ। धार्मिक गतिविधिमा संलग्न हुन पाउनुहुनेछ। लामो समय पछाडि तपाईँका आफन्तजनसँग भेट हुनेछ। तुला राशि जनहरू समग्रतामा दिन शुभकारक मान्न सकिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। अब कुरा गरौँ विद्यार्थीवर्गको। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ र सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। यो अनुरूप हेर्दा विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 70%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिन केही कमजोर मान्नु पर्दछ, केही झन्झटिलो मान्नु पर्दछ। त्यसकारणले यसलाई सहज तवर लिनुहोला र इमान्दारिता प्रदर्शन गर्नुहोला। अन्ततः गएर जित भने तपाईँकै पक्षमा हुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन राम्रो हुनेछ। गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा बटुल्न सकिनेछ। त्यसकारणले अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल 80% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य केही मनमुटाव त रहन सक्दछ र पनि त्यो क्षणिक भरमा हराएर जान्छ, आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन। त्यो सम्बन्धलाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ भने स्वास्थ्य केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 45% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँ तुला राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या सुखद र शुभ नै रहने देखिन्छ। पञ्चम भावमा चन्द्रमा ग्रह आजको दिनमा पनि रहेको छ। पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, बौद्धिक कलाको वृद्धि विकास भएर जानेछ, नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ, मानसिक क्षमताको पनि विकास भएर जाने खाले समय रहेको छ। विशेष गरेर विद्यार्थी वर्गहरू नयाँ चिजहरू सिक्न पाउनुहुनेछ, नयाँ क्षेत्रको अवलोकन गर्न पाउनुहुनेछ र प्रतिभाका काम कार्यमा तपाईँले भाग लिँदाखेरिमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा पनि बस्न सक्नुहुनेछ। समय विशेष शुभकारक मान्न सकिन्छ। सन्तति, भाइ बहिनी र परिवारका सदस्यहरूसँग आत्मीयता सम्बन्ध स्थापित हुनेछ। केही गडबड थियो सम्बन्धमा भने त्यसमा पनि सुधार आउनेछ र रमाइलो जमघटको योग समेत आज बनेको छ। आम्दानीका स्रोतहरू बन्नेछन्, नवीन लगानीको अवसरहरू मिल्नेछ। नयाँ सवारी साधन तपाईँले किन्ने सोचमा हुनुहुन्छ भने त्यो पनि आज परिपूर्ति हुनेछ अथवा सवारी साधनबाट तपाईँले आज सुख सन्तोष मिल्नेछ, केही लाभ उठाउन सक्नुहुनेछ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। भोलिकै भरमा विशेष काम कार्यको सम्पादन समेत गर्न सक्नुहुनेछ। क्रियाशीलता र दक्षताको वृद्धि विकास भएर जानेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय पनि रहेको छ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। प्रतिष्ठित काम कार्य सम्पादन गर्ने मौका पनि मिल्नेछ। दिन उत्साहपूर्ण रहनेछ र हर्षोल्लासपूर्वक नै व्यतीत हुने अवस्था पनि देखिएको छ। तपाईँ वृश्चिक राशि हुने जनहरू यो पञ्चम भावको चन्द्रमा ग्रह रहेको हुनाले जस्तोसुकै समस्याहरू आइलाग्यो भने पनि परिवारजनको सल्लाह लिएर, परिवारजनको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस्। तपाईँ जित हासिल गर्न सक्नुहुनेछ, सफल बन्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आज राम्रो उन्नति प्रगतिको सम्भावना देखिन्छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विशेष उत्कृष्ट समय रहेको छ, अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल 70% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछ र बढेका जिम्मेवारीहरूलाई तपाईँले वहन पनि गर्न सक्नुहुनेछ। उचित रूपमा इमान्दारिता प्रदर्शन गर्दै अगाडि बढ्न सकिनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन मध्यमप्रद रहे तापनि गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ लिन सक्नुहुनेछ। त्यसकारणले तपाईँका लागि आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत विशेष निकटता रहनेछ। सम्बन्धमा केही गडबड थियो भने अथवा केही मनमुटाव थियो भने सुल्झनेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ भने स्वास्थ्य अवस्थामा समेत ठिकठाक नै रहनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा 65% नै शुभकारक समय रहेको छ। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू तपाईँका लागि आजको दिनचर्या केही कमजोर नै रहनेछ। चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफन्तजनसँग नै मनमुटाव हुनेछ। मान्यजनको आदर सत्कारमा कमी आउँदाखेरिमा केही मनमुटाव हुने अवस्था र मान्यजनहरू टाढिने अवस्था पनि रहन सक्दछ। एकदमै संयम रहनुहोला, मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र त्यस्तै गरी यो समयमा तपाईँले जिम्मा लिएका काम कार्यलाई समयमै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउनेछ। शारीरिक शिथिलताको अनुभव हुनेछ, स्वास्थ्य कमजोर रहनेछ, जसका कारणले गर्नाले गर्दै गरेका काम कार्यबाट समेत पछि हट्नुपर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। विपक्षीहरूले भाँजो हाल्नेछन्, विपक्षीहरूले दुःख दिन सक्नेछन्। त्यसकारणले अरू व्यक्तिहरूको तपाईँ लोभमा लालचमा नपर्नुहोला। आज तपाईँले आफ्नो सिप क्षमता अनुरूपका काम कार्यहरू गर्ने हो र पहिलादेखि थालेका अपुरा रहेका काम कार्यहरूलाई निरन्तरता दिने हो। आज तपाईँले टाढाको यात्रा, नवीन सम्झौता र त्यस्तै गरी नवीन क्षेत्रको प्रवेश जस्ता कुराहरू गर्नुभयो भने क्षणिक भरमा नै घाटा बेहोर्नुपर्ने, विवादित बन्नुपर्ने अवस्था पनि आउन सक्दछ। त्यस्तै गरी अरूको लहैलहर अरूको उक्साहटमा लाग्दाखेरिमा अनावश्यक क्षेत्रमा लगानी गरिने, लगानी फस्ने सम्भावना पनि देखिन्छ। आर्थिक गतिविधिमा विशेष सजग रहनुहोला। गर्नु नै पर्नेछ, अत्यावश्यक छ भने पनि लिखित रूपमा आफू बलियो भएर मात्र आर्थिक क्रियाकलापलाई अगाडि बढाउनुहोला। यतिका कुराहरू हुँदाहुँदै पनि तपाईँ घर परिवारबाट टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, नवीन रोजगारीको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि भने केही नवीन सम्भावना बोकेर आएको समय रहेको छ। स्वास्थ्यको भने ख्याल राख्नुहोला र जुनसुकै समस्याहरू आइलाग्यो भने पनि आज आमालाई सम्झिएर आमाको साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने सहज तवरले अगाडि बढ्न सक्नुहुनेछ, समस्यालाई सुल्झाउन सक्नुहुनेछ। यो उपाय तपाईँले गर्नुहोला र अगाडि बढ्नुहोला। र तपाईँ धनुराशि हुने जनहरू यतिका कुराहरू मैले बताएँ, यही नै हो। आज सकेसम्म नयाँ सम्झौता नगर्नुहोस्, आफ्ना दैनिक गतिविधिमा व्यस्त रहने गर्नुहोस्। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन केही कमजोर रहेको छ, अल्छीपना ज्यादा र निरन्तरता त्यति देखिँदैन। केही कुराहरू बुझिएन भने या यस्तै हो भनेर छोड्ने तपाईँको बानी रहन सक्दछ। त्यसकारणले निरन्तरता दिनुहोला। तपाईँका लागि आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अब्जसिलो रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरू के के छन्, अपुरा काम कार्यहरू हेर्नुहोला र त्यसलाई निरन्तरता, कम बोल्ने, आफ्नो काम कार्यमा व्यस्त रहने गर्नुहोस्। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू बिक्री पक्षलाई जोड दिनुहोस्। नवीन लगानी त्यति शुभकारक देखिँदैन। गर्नु नै पर्नेछ भने पनि आमालाई साथ सपोर्ट लिएर आमाको सहयोग लिएर मात्र अगाडि बढ्नुहोस्, त्यो शुभकारक बन्न सक्दछ। तपाईँको लागि आजको लागि भाग्यबल 45% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद बन्ने सम्भावना देखिएको हुनाले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र यो अवस्थालाई हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि आजको दिनमा ती सम्बन्धहरूलाई हेर्दा भाग्यबल रहनेछ 40% भने स्वास्थ्य पनि केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 40% नै शुभकारक समय रहेको छ। तपाईँ धनुराशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि तृतीय भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। पराक्रम भावको चन्द्रमा ग्रह छ, पराक्रम बढेर जानेछ, काम गर्ने जोस जाँगर बढेर जाने अवस्था देखिन्छ भने सहोदरका व्यक्तिहरूको साथ सपोर्ट राम्रो पाउनुहुनेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँग केही मनमुटाव थियो अघिल्ला दिनहरूमा भने त्यसमा समेत सुधार आउनेछ र सम्बन्ध मजबुत बन्दै जानेछ। पराक्रम बन्नाले समाजमा आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिनेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सकिनेछ। रोजगारीमा तपाईलाई सफलता मिल्नेछ। नवीन रोजगारीको खोजीमा हुनुहुन्छ भने केही नवीन सम्भावनाको योग पनि देखिएको छ। गरिरहेका काम कार्यहरूमा सफलता मिल्नेछ। लामो समयदेखि गरेको दुःख कष्टको फल आर्जन गर्ने समय रहेको छ भने प्रतिस्पर्धीहरू परास्त भएर जानेछन्। आम्दानी बढ्नेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि भने आजको दिनचर्या विशेष लाभकारक बन्न सक्दछ। नवीन सम्भावना बोकेर आएको समय रहेको छ। दाजुभाइ र बन्धुबान्धवसँग केही मनमुटाव थियो भने पनि त्यो सुल्झनेछ र दाजुभाइ भएर कुनै पनि नवीन काम कार्यको थालनी गर्नुभयो भने त्यसबाट समेत तपाईलाई लाभ मिल्नेछ। दीर्घकालीन रूपमा सामाजिक उत्तरदायित्व बढेर जानेछ, मान सम्मान मिल्नेछ, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। एकल प्रयासले नै धेरै काम कार्यहरू गरेर देखाउन सकिने त्यो कला तपाईमा आज देखिएको हुनाले सृजनात्मक कलाको वृद्धि विकास हुने र नाम कमाउने समय रहेको छ। सँगसँगै दाम पनि हात लाग्नेछ। मकर राशि हुनेजनहरू एकदमै निडर भएर अगाडि बढ्न आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन सुखद र शुभ नै देखिन्छ। चालेका कदमहरू सफल बन्नेछन्। नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ र आज लिएका तपाईँका काम कार्यहरू, आज लिएको जिम्मेवारीलाई भविष्यसम्म तपाईँले सही तवरले अगाडि बढाउन सकिने भएको हुनाले नयाँ जिम्मेवारी लिनु पनि उत्तिकै रूपमा शुभकारक देखियो। त्यस कारणले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन एकदमै राम्रो हुनेछ भने गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ लिन सक्नुहुनेछ। नयाँ टेक्निकको प्रयोगले गर्नाले आयदर ह्वात्तै बढ्नेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 80%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटाव भए तापनि त्यसलाई सुल्झाउन सक्नुहुनेछ। त्यो खाले कला तपाईँमा रहनेछ। त्यो सम्बन्धलाई हेर्दा आजको दिनमा 70% शुभकारक समय देखियो भने स्वास्थ्य अवस्थामा पनि क्रमिक सुधार आउनेछ। काम गर्ने जोस जाँगर बढ्नेछ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 65% शुभकारक समय रहेको छ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सिन्दुरे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 8 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ आजको दिनभरि नै, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। त्यस्तै गरी धेरै व्यक्तिमा आफ्नो सिप, क्षमता, कला प्रदर्शन गर्न पनि सक्नुहुनेछ। कुटुम्ब पक्षको राम्रो साथ समर्थन मिल्दाखेरिमा नयाँ काम कार्यहरू र नयाँ योजनाहरू पनि रच्न सकिने अवस्था आज देखिएको छ। धार्मिक गतिविधिमा तपाईको मन रहनेछ र संलग्न हुन पनि पाउनुहुनेछ। तपाईले परोपकारी क्षेत्रमा गरेको लगानीबाट धेरै व्यक्तिहरू प्रभावित बन्ने र मान इज्जत पद प्रतिष्ठामा समेत वृद्धि विकास भएर जाने अवस्था पनि देखिन्छ। पठन पाठन क्षेत्रमा केही अल्छीपना रहन सक्दछ, अलि बढी जोड दिनुहोला। त्यस्तै शारीरिक रूपमा भने केही कमजोरीको अनुभूति हुन सक्दछ, शारीरिक आलस्यता देखिन सक्दछ। यसलाई भने विशेष ध्यान दिन जरुरत देखिन्छ। आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी पूर्व टिपोटका साथ अगाडि बढ्न पनि आवश्यक देखिन्छ। अन्यथा अन्य पक्षहरू भने शुभकारक समय रहेको छ। अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ लिन सक्नुहुनेछ। आय आर्जन पनि आजको दिनमा राम्रै हुनेछ। बोली वचन व्यवहारमा मिठासपन आउनेछ, जसका कारणले गर्नाले बिग्रिने आँटेका काम कार्यलाई समेत सहज ढङ्गले तपाईँले पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। सामुदायिक भावनाको विकास हुने खाले आजको दिन रहेको छ। कुम्भ राशि जनहरू, तपाईँका लागि आजको दिन धेरै हदसम्म शुभकारक समय रहेको छ र पनि स्वास्थ्यमा भने ख्याल गर्नुहोला। अल्छीपना त्यागेर अलि अग्रसर भएर काम कार्यमा अगाडि बढ्न पनि जरुरत देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। तपाईँलाई आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा के अल्छीपना, अध्ययनमा भन्दा अरू बाहिरी कुराहरूमा मन जाने अवस्था पनि देखियो। त्यसकारणले अलि जागरुकताका साथ अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। बढेको जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दा अगाडि बढ्नुहोस्। केही खाले समस्याहरू आइलागे भने मान्यजनको सरसल्लाह लिनुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन पनि राम्रै हुनेछ भने गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा बटुल्न सक्नुहुनेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही मनमुटाव भए तापनि तपाईँले बोली वचन व्यवहारद्वारा त्यसलाई सुल्झाउन सक्नुहुनेछ र सम्बन्ध झन् निकट बन्नेछ। त्यो सम्बन्धलाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ भने स्वास्थ्य केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा 50% मात्र शुभकारक समय रहेको छ। तपाईँ कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू आजको दिनमा पनि तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने भएको हुनाले तपाईँका लागि आजको दिन पनि अति उत्कृष्ट मान्नु पर्दछ। चालेका कदमहरू सफल बन्नेछन्। आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। नयाँ काम कार्यहरूको तपाईँलाई प्रस्ताव आउनेछ, जिम्मेवारी बन्नेछ। रचनात्मक काम कार्यको सुरुवाती गर्ने समय पनि रहेको छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द लिन पनि पाउनुहुनेछ। विगतको तपाईँका असफल रहेका काम कार्यहरूलाई पुनश्च प्रयास गर्दा सहज तपाईँले पूर्ण गर्न पनि सक्नुहुनेछ। अभिप्रेरित गर्ने व्यक्तिहरू प्रशस्त भेटिनेछन्। मनज्ञ धन आर्जन पनि हुनेछ। पारिवारिक भेटघाटको योग समेत आज बनेको छ। विशेषतः विशिष्ट जनसँग सहकार्य गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिको सहयोगद्वारा जस्तो सुकै तपाईँलाई समस्याहरू आइलागे तापनि त्यसलाई सुल्झाएर अनि अगाडि बढ्न सक्नुहुनेछ। ठुला व्यक्तिहरूसँग मित्रताको बन्धन गाँसिनेछ। मन, वचन र कर्मको तालमेल पनि मिल्नेछ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने त्यसमा समेत सुधार आउनेछ। आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध निकट रहनेछ। श्रृङ्गारी कार्यमा ध्यान जानेछ। विशेषतः मीन राशि जनहरू आफ्नो राशिमा चन्द्रमा ग्रह रहने भएको हुनाले आज तपाईँले थालेका काम कार्यहरूमा धेरै व्यक्तिहरू साथ समर्थन दिन आउनेछन्। त्यसै अरू व्यक्तिहरू आकर्षित बन्नेछन्। त्यसकारणले पनि पछि नहट्नुहोस्। केही योजना छ भने त्यसलाई अगाडि बढाउनुहोला। मान्यजनको सरसल्लाह लिनुहोला। तपाईँका लागि शुभकारक समय रहेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल नै बन्नेछन्। निरन्तरता आवश्यक देखिन्छ र सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू बन्ने, ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइने आजको दिन रहेको हुनाले अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ सम्झौता गरिनेछ, आय आर्जन बढ्नेछ। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 75% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना केही मनमुटाव देखिए तापनि त्यसलाई क्षणिक भरमा नै हटाउन सक्नुहुनेछ, सुल्झाउन सक्नुहुनेछ। त्यो सम्बन्धलाई हेर्दा आजको लागि शुभकारक समय 65% रहेको छ। स्वास्थ्य अवस्थामा क्रमिक सुधार आउनेछ, 60% शुभकारक समय रहेको छ। तपाईँ मीन राशि जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ रहेको छ कलेजी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र रहेको छ ओम वरुणाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला र कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ भन्दै आजको राशिफल प्रस्तुतिबाट अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।